सर्वशक्तिमान परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी दिनरात नभनिकन सदा सर्वदा ईश्वरीय कार्यमा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई अझ धेरै उत्साहित बनाउनुहुने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी ईश्वर हुनुहुन्छ, ईश्वरमा विश्वास गर्ने सन्तानको निम्ति कुनै कुराको अभाव छैन, असम्भव छैन भनेर ईश्वरप्रति दरिलो विश्वास बोकेर यो स्थानमा वचनको लागि पाल्नुहुने हजुरहरू सम्पूर्णलाई पनि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आजको दिन यो राज्य हामी कुनै पनि समस्या, पीडा, दुःख नभइकन प्रस्थान गरेनौँ। सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा दुःख, कष्ट, बिमार, समस्याले ग्रसित अनि त्रसित भएपछि हामी यो राज्यमा एउटा आशा, एउटा भरोसा, एउटा दरिलो विश्वास बोकेर आएका छौँ। यो आशा, यो विश्वास सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँहरूलाई कदापि निराशामा परिवर्तन गर्नुहुन्न भन्ने कुरा तपाईँले अघि 5-6वटा गवाई सुनिसक्नुभयो। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा हो वचनको निम्ति हिजोको दिनमा तपाईँ हामी कैयौँ हजार किलोमिटर धाएर गयौँ होला, तर तपाईँ हाम्रो जीवनको आत्माको सन्तुष्टिको निम्ति एउटा पनि वचन आउँथेन। तपाईँले यसो गर्नुभयो भने, तपाईँले उसो गर्नुभयो भने, तपाईँले त्यसो गर्नुभयो भने, तपाईँले यो दिनुभयो भने, तपाईँले त्यो दिनुभयो भने, अनि तपाईँले यो दिन र यो बार मिलाउनु भयो भने तपाईँको जीवनमा केही हुन सक्छ भन्नुहुन्थ्यो। तपाईँ हामी त्यही झिनो आशा अनि विश्वास बोकेर यस्तै जीवनमा भौतारिँदा कैयौँ दुःख कष्ट समस्याले बोल्दै गर्दा आज गवाईमा निस्किन्छ। जब म अन्तिम अवस्थामा पुगेँ मेरो साथमा कोही पनि हुन्थेन, मलाई संसारले छोड्नुभयो, त्याग्नुभयो, तर मैले जुन दिन परमेश्वरको राज्यमा आएँ मेरो पिताले मेरो हात समात्नुभयो। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा परमेश्वरको राज्यमा आउने बित्तिकै तपाईँलाई कति धेरै प्रेम मिल्छ। यहाँबाट हेर्नुहोस्, यो संस्कार हजुरहरूले पनि सिक्नुपर्छ। हिजोको दिनमा तपाईँ हामी लाखौँ किलोमिटर टाढा जाँदा धक्का लाग्दा पनि सरी नभन्ने तपाईँ हामी आज परमेश्वरको राज्यमा प्रस्थान गर्दा यो ढोकाबाट छिर्ने बित्तिकै नमस्कार भन्ने संस्कार सर्वशक्तिमान परमपिता परमेश्वरले सिकाउनु भयो। हो, हामी भित्रको यो आत्मिक नम्र बोलीले, सबैभन्दा पहिला बोलीले पनि सर्वशक्तिमान परमपिता परमेश्वरले उपचार गर्नुहुन्न र? तपाईँ हामी हिजो दुःख र अन्त्येष्टिको दिनमा जहाँ पैसाको बिटो पुगेर लिएर पुगेका थियौँ, तपाईँ हामीलाई बोल्ने दृष्टिकोण र हेर्ने दृष्टिकोणै फरक थियो। अब तपाईँको रोग शरीरैभरि फैलिसक्यो, यति पैसाले हुँदैन, धेरै पैसा लाग्छ, तपाईँको जिन्दगी भन्न पनि सकिन्छ, नभन्न पनि सकिन्छ, तपाईँको जीवन अब ईश्वरको भरोसा भनेर तपाईँ हामीलाई गलत्याइदिएको दिन आज सर्वशक्तिमान परमपिता परमेश्वरले अँगाल्नु भएको दिनलाई याद गर्नुहोस्। आकाश र जमिनको फरक छ कि छैन? तेरो चाल मेरो चाल होइन, तेरो विचार मेरो विचार होइन, तेरो विचार भन्दा मेरो विचार लाखौँ गुणा उच्च छ। सर्वशक्तिमान परमपिता परमेश्वरले हजुर हामीलाई वचनमा त्यत्तिकै बोल्नु भएको होइन। हाम्रो सोच, हाम्रो विचार, हाम्रो बुद्धि, हाम्रो धन सम्पत्तिले भइदिएको भए आज तपाईँ हामीले परमेश्वर अनि परमेश्वरको यो पवित्र राज्य चिन्ने थिएनौँ। त्यसै भएर सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, तेरो बुद्धि, तेरो घमण्ड, तेरो धन सम्पत्ति अलग राख, तेरो धन, तेरो सम्पत्ति, तेरो बुद्धि, तेरो घमण्ड अलग राख। यदि साँच्चीकै मबाट त उद्धार चाहन्छस् भने पहिला पवित्र आत्मालाई अगाडि बढा, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। बलले हुने भइदिएको भए, बलले भइदिएको भए, बुद्धिले भइदिएको भए, धनले भइदिएको भए आज तपाईँ हामीले उपचार पाउँथ्यौँ र तपाईँ हामीले आज यो प्रेम पाउँथ्यौँ र तपाईँ हामीले आज यो आनन्द पाउँथ्यौँ र तपाईँ हामीले यो आत्मिक यो उबाट पाउँथ्यौँ र आज धन सम्पत्ति बलले हुने भए आज तपाईँ हामीभन्दा माथिको मान्छेले पाउँथ्यो होला। हामी त एउटा किरा हो कि फट्याङ्ग्रा उहाँहरूको दृष्टिमा त्यो हुन्थ्यो होला, तर परमेश्वरको दृष्टिमा किरा हो कि फट्याङ्ग्रा हो कि मनुष्यको दृष्टिमा थियो भने सुन हो कि हिरा हो कि चाँदी हो, आज सर्वशक्तिमान परमपिता परमेश्वरको दृष्टिमा छ।
आज हजुरहरू जति आउनु भएको छ, हर कोहीसँग गवाई छ, सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको गवाई, अनि तपाईँहरूसँग त्यो विश्वास छ। यदि तपाईँले सदा सर्वदा यो पवित्र आत्मा बनाएर अगाडि बढिरहनुहुन्छ भने एक दिन इतिहासमा तपाईँको नाम पनि सर्वशक्तिमान परमपिता परमेश्वरले सुनौला अक्षरले कोर्नुहुन्छ। आज तपाईँ हामीले यो पवित्र शास्त्र पढ्दै गर्दा संसारमा सबैभन्दा धेरै पढिने पुस्तक कुन हो भन्दा केलाई चिनिन्छ भन्दा यही पवित्र शास्त्रलाई। यहाँ आत्माको कथा लेखिएको छ, कुनै मनुष्यको कथा होइन। जसले आत्माको कथा पढ्न सक्छ, आत्मालाई चिन्न सक्छ, त्यसले जीवनमा डेफिनेटली उद्धार प्राप्त गरेरै छोड्छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। येशू मसीह आज तपाईँहरू मरेको 3 दिनमा पनि 3 दिनमा सर्वशक्तिमान परमपिता परमेश्वरले किन जीवित राख्नुभयो भन्दा जब येशू मसीह आफ्नो पिता परमात्मासँग 40 दिन 40 रात उपवास बस्नुभएको थियो, के को लागि भन्दा सत्यमा कसरी अगाडि बढ्ने पिता, दुःख र दलदलमा परेकाहरूलाई कसरी अगाडि बढाउने, अन्यायमा परेकाहरूलाई न्याय कसरी दिने, रोएकाहरूलाई आँसु कसरी पुस्ने पिता, चर्याएको घाउमा मलम कसरी लगाउने पिता, निरुत्साहित भएकाहरूलाई उत्साहित कसरी बनाउन सकिन्छ पिता भनेर जब पितासँग 40 दिन 40 रात निर्दोष आत्मा बनाएर उपवास बसेर त्यो ज्ञानको भण्डार लिएर आउनुभयो। अनि जब भण्डार लिएर, ज्ञानको भण्डार लिएर आफू पनि उत्साहितको निम्ति एकातिर जाँदै गर्दाखेरि शैतान आत्मा प्रशस्तै रूपमा के त भन्दा परीक्षा लिन आएको थियो। यदि तपाईँ साँच्चीकै परमपिता परमेश्वरबाट 40 दिन 40 रात सत्य कुरा सिक्दाखेरि तपाईँ भोगाउनु भएको छ, यदि तपाईँलाई त्यो दिनमा शक्ति मिलेको भए यो ढुङ्गालाई केवल रोटी बनाएर खानुहोस्। कसले भन्यो भन्दा शैतान आत्माले। 40 दिन 40 रात उपवास बस्दा तपाईँलाई निकै भोक लागेको छ, निकै थकित देखाउनुहुन्छ, निकै चिप्लो कुरा चेपारे कुरा गरेर शैतानले के भन्यो, यदि तपाईँसँग परमेश्वरको शक्ति छ भने कृपया यो ढुङ्गालाई रोटी बनाएर खानुहोस्। गुरु येशू मसीह मसँग शक्ति छ, मेरो पिताले दिनुभएको छ, म यो ढुङ्गालाई सजिलै रोटी बनाएर खान सक्छु भन्ने ज्ञानतिर जानु भएन। मानिस परमेश्वरको जीवित अनि क्रियाशील वचनले पनि तृप्त रहन सक्छ। शैतान जब गुरु येशू मसीहले शैतानलाई मुखभरिको जवाब दिनुभयो, त्यत्तिकै कहाँ मान्छ र शैतान त न हो। जब एकपछि अर्को, अर्को पछि अर्को लोभ लालच देखाउँदै तपाईँ यो मन्दिरको टुप्पोबाट हम्फालेर सफल हुनुभयो भने तपाईँलाई यो देखिएका सबै जग्गा जमिन सबै तपाईँका हुन्छ, सबै धन सम्पत्ति तपाईँका हुन्छ। कहिले के को आश, कहिले के को आश, कहिले के को आश, कहिले के को आश लिएर शैतान के भयो, परीक्षा गर्न तल्लीन भयो। शैतानले जति पनि परीक्षा गर्दाखेरि त्यो शैतानको परीक्षालाई वास्तै नगरी सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित अनि क्रियाशील वचनलाई ध्यान दिनुभयो। जीवित अनि क्रियाशील वचनलाई ध्यान दिनुभयो। हरेक दुःख र दलदलमा परेकाहरूलाई सुसमाचार प्रचार गर्दै परमेश्वरको वचनद्वारा 10 वर्ष, 20 वर्ष, 30 वर्ष थलिएका घाउ खटिराले सताइएका आँखै नदेख्ने अन्धा लुता लङ्गडा हर कोहीलाई के गर्नुभयो त भन्दा सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित अनि क्रियाशील वचनलाई पालना गर्दै उहाँहरू हरेकको उद्धार गर्नुभयो। जब उद्धार भएपछि हरेकको मुखबाट के निस्क्यो भन्दा सर्वशक्तिमान परमपिता परमेश्वरको नाम। अनि त्यहाँबाट भन्नुभयो, शैतानको उसमा कहिले पनि तिमी अगाडि नबढ्नु, सदा सर्वदा परमेश्वरको जीवित अनि क्रियाशील वचनलाई मध्यनजर गरेर जीवनमा अगाडि बढ्यौ भने तिमीलाई कुनै पनि ठक्करले चोट दिन सक्दैन मेरो सन्तान। जब यसरी शिक्षा दिँदै जानुभयो, हरेकलाई सुसमाचार प्रचार गर्दै जानुभयो, हर कोहीले उहाँको के त नाम पुकार्नुभयो, नाम जान्न थाल्नुभयो, नाम पुकार्नुभयो, शक्तिशाली छ भन्न थाल्नुभयो, सामर्थ्यवान हुनुहुन्छ, हर कोहीलाई प्रेम गर्नुहुन्छ भनेपछि हरेकको मुखबाट के भयो त येशू मसीहको नाम निस्किन थाल्यो। जो सत्य हुनुहुन्थ्यो हैन, जो सत्य हुनुहुन्थ्यो उहाँहरू हरेकको मुखबाट के त भन्दा येशू मसीहको नाम सुन्नुभयो, येशू मसीहको शक्ति, येशू मसीहको सामर्थ्य, येशू मसीहको निर्दोषपन उहाँहरूले के गर्नुभयो, भित्रबाट बुझ्नुभयो र पक्का पनि यो भित्री रहस्यको ज्ञान एकदम येशू मसीहको छ भनेर के गर्नुभयो, दरिलो विश्वास गर्नुभयो। जब दरिलो विश्वास गरेपछि के भयो त भन्दा संसारै सही मान्छेको नाम त संसारभर फिजिन्छ नि त, होइन? संसारभर फिजिन थालेपछि त्यही दुष्ट जसले अघि परीक्षा लिएको थियो असफल बनाउनको निम्ति तपाईँ यसो गर्नुहोस्, तपाईँ उसो गर्नुहोस्, तपाईँ यो गर्नुहोस्, तपाईँ त्यो गर्नुहोस्, तपाईँलाई यसो गरे बापत यति दिउँला त्यति दिउँला, विभिन्न लोभ आए, लालच आए, विभिन्न कुराहरू आए, तर ती लोभ लालचका कुरालाई ध्यान नदिकन सर्वशक्तिमान परमपिता परमेश्वरको आत्माको कुरालाई ध्यान दिनुभयो। जब आत्माको कुरालाई ध्यान दिनुभयो नि, आत्माको कुरालाई ध्यान दिएर सत्य भएपछि आज किन तपाईँ हामी जस्तो व्यक्तिले त्यत्रा ठुला रोगलाई पनि मस्जीमा हट भन्दा आज किन सजिलै हटेको छ? किन सजिलै हटेको छ? किन तपाईँहरू विश्वास गरेर आउनुभएको छ भने जब तपाईँहरूको पनि त आँखाले देख्नु भएको छ नि त, आफ्नै कानले सुन्नु भएको छ, आफै त्यो पीडित हुनुहुन्थ्यो हिजोको दिनमा। जब तपाईँ म त ठुलो रोग लाग्यो, मलाई यसरी फ्याँकिदिनु भयो, मेरो यति पैसा सिद्धियो, म अब के बाँच्छु त भन्दा परमेश्वरको योजना पछि 100% के अब म बाँच्न सक्छु त, मैले नयाँ जीवन पाउँछु त भन्दा ईश्वरको योजना छ भने 100% जीवन मरण त ईश्वरको हातमा छ नि त। यदि ईश्वरको हातमा थिएन भने, शैतानको हातमा थियो भने म 10-12 वर्ष अगाडि नै यो संसार त्यागिसक्यो होला, यो संसार छोडिसक्यो होला। शैतानले त यति गलत बाटोमा लगेको थियो, यति नसा चाहिन्थ्यो कि, यति नसा चाहिन्थ्यो कि त्यो कुरै नगरौँ। हरेक दिन यो सत्य शरीरमा त्यति धेरै नसा, आज एकचोटि यसो सम्झिन्छु, आमै जिन्दगीमा यति धेरै नसा सेवन गरेर पनि आज तन्दुरुस्ती हुने त एक ईश्वरको सन्तान मात्रै होला। पिता तपाईँलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। दिन नभनी रात नभनी हरेक दिन नसामा लट्ठ पर्ने, कसैको ध्यान नदिने, सबै आफै बाँच्न पाए मात्रै हुन्थ्यो, आफै रमाउन पाए मात्रै हुन्थ्यो, यस्तै सोच विचारहरू शैतानले प्रशस्तै मात्रामा भरेको थियो। सत्य कुरामा त अगाडि बढ्नै नदिने, यो छोड्छु होला भन्ने कुनै कल्पनासम्म गर्न सकिन्थेन। कोही यदि त्यस्तै नसा गर्नुहुन्छ भने यो असम्भव कुरा सर्वशक्तिमान परमपिता परमेश्वरले सम्भव बनाउनुहुन्छ है। हजुरहरू ढुक्क हुनुहोस्, संसारमा असम्भव भएका कुराहरू सर्वशक्तिमान परमपिता परमेश्वरमा सजिलै सम्भव हुन्छ। मेरै जीवन हेर्नुहोस्, जब मलाई यो नसाबाट मुक्ति दिलाउन मेरो घर परिवारले सांसारिक जीवनमा कहाँ लानु भएन, के गर्नु भएन, कसो गर्नु भएन, तर जहाँ लगे पनि, जे गरे पनि, जसो गरे पनि उहाँहरूले सुधार्न सक्नु भएन। भित्री इच्छा थियो, आकाङ्क्षा थियो, उहाँहरूको पनि आत्मा, भित्री आत्मा रोयो होला, भएको अनुहार नौजवान यसरी नसामा लट्ठ परेर आफूले आफूलाई नचिन्दा त्यो देख्ने बाउ आमाको मनमा के गुज्रेला, तर त्यो देख्ने मन, त्यो देख्ने बाबुआमाको मनमा के गुज्रेको थियो होला, कस्तो भएको थियो होला, कति चोट परेको थियो होला, कति पीडा परेको होला, त्योबाट मुक्त पाउन त उहाँहरूलाई पनि रहर थियो, इच्छा थियो। तर संसारको सबै कुरा उहाँहरूले आजमाउनु भयो, संसारमा सबैतिर खोजी गर्नुभयो, तर पाउनु भएन। जब परमेश्वरमा खोजी गर्नुभयो, परमेश्वरले भन्नुभएको छ कुनै पनि कुरा असम्भव छँदै छैन। छोड्न सजिलो कहाँ छ र? जब त्यसरी नसामा मस्त भइसकेको मान्छे, 20-25 वर्ष त्यसरी डुबिसकेको मान्छेलाई सजिलो कहाँ छ र? सजिलो त छैन। संसारिक दृष्टिले हेर्नुहोस् त, मलाई बेलुका निन्द्रै लाग्दैन, यति नभइकन बहाना त्यहाँ सुरु भइहाल्छ, यति नभइकन निन्द्रै आउँदैन, म त रातभरि जागरण बस्छु। यो शैतानको सोच है, ईश्वरको सोच होइन, होइन? यति अनि त्यो शैतानले के गर्छ, लान्छ हरेक उसले लोभ लालचले शैतानले त्यहाँसम्म पुर्याउँदै ल्याउँछ, तर खुवाउँछ पनि, खुवाउँछ पनि। तर ईश्वरको शक्ति शैतानको अगाडि केही लाग्दैन। त्यो मान्छेले जतिसुकै घमण्ड गरेर खाए पनि ईश्वरले यहाँ भित्रबाट ल्याउसम्म आउनु गरी फर्काउनुहुन्छ। यसमा पनि ईश्वर हजुरबालाई गिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। त्यत्तिकै कहाँ छोड्न सक्नुहुन्छ र? आज हामीले सुनेका छौँ हरेक गवाही, मेरो पनि जिन्दगीमा त्यही लागू भएको थियो। जसो गरे पनि नटेर्ने, जे भन्दा पनि नमान्ने, जहाँ लाँदा पनि नहुने, के हो त परमात्मा? यदि परमात्मा मैले संसारमा त हेरिसकेँ, संसारको तमासा मैले देखिसकेँ, आफ्नो दुःख मैले भोगिसकेँ, धिक्कार छ मेरो कर्मलाई भन्दिनँ परमात्मा। आज कर्म बदल्ने तपाईँ हुनुहुन्छ भने जीवन बदल्ने पनि केवल तपाईँ नै हुनुहुन्छ। आज तपाईँले मेरो घर परिवारको जीवन बदलिसक्नुभयो पिता, कसरी सुधार्नुपर्छ तपाईँले सुधार्नुहोस्, कुन लौरोले हान्नुपर्छ तपाईँकै लौरोले हान्नुहोस्, कुन वचन दिनुपर्छ तपाईँको मुखार्बिन्दु भएर त्यो वचन दिनुहोस्। जब ईश्वरलाई सुम्पिदिनुहुन्छ, मान्छे नगन्ने गरी वारी भित्तो पारी भित्तो नाप्दै आए पनि सर्वशक्तिमान परमपिता परमेश्वरले, मैले अघि भने नि, यहाँ भित्रदेखि निकाल्नुहुन्छ। भोलिदेखि खानै मन लाग्दैन, पटक्कै हेर्नै मन लाग्दैन। यदि खाइहाले पनि धेरै कष्ट हुँदो रहेछ। मैले भोगेको कुरा होइन, कति भन्दा पनि नटेर्ने, कति भन्दा पनि नटेर्ने, आफ्नै हिसाबमा चल्ने, कसले के गर्न सक्छ भन्ने, गयो खायो, घरमा आयो बमिट गरेको छ मजाले, यसो ऐनातिर हेर्दा त आफै राक्षस जस्तो देखिन्छ, मुख रातो देखिन्छ। त्यो हरर फिल्ममा हुन्छ नि, भूतको फिल्ममा त्यस्तै आकृति आउँछ, डरलाग्दो देखिन्छ, आँखा रातो हुन्छ, रगत वरिपरि लागेको जस्तो हुन्छ। गाह्रो यस्तो हुन्छ कि, यति गाह्रो हुन्छ कि, यति गाह्रो हुन्छ कि भोलिदेखि म यो चिज मर्छु बरु छुन सक्दिनँ भन्नेसम्म बनाउँछ। त्यो भोलिदेखि यो चिज मर्छु म छुन्न भन्ने बनाउने सर्वशक्तिमान परमपिता परमेश्वरले बनाउनुहुन्छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हो परमात्मा परमेश्वरको पवित्र राज्य प्रस्थान गरेर हामी उहाँको यो महिमा गर्दै गर्दा अनेक खालका दुःख कष्ट समस्याहरू आउन सक्छ। जागा रहो, सचेत रहो, शैतान आत्मा कसलाई भेटाउला र खाउला भनी तिम्रो ढोकैमा कुरेर बसेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरले वचनमा भन्नुभएको छ। हजुरहरू पनि जागा रहनुहोस्, सचेत रहनुहोस्। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, आफ्नो जागिर गर्दै हुनुहुन्छ, आफ्नो कर्म गर्दै हुनुहुन्छ भने नि तपाईँको मन अन्त होला, मन अफिसमा होला, तर आत्मा परमेश्वरसँग हुन जरुरी छ है। तपाईँलाई एकोहोरो पारेर वचनमा ध्यानै नदिन, दिन मन नलाग्ने, पैसापट्टि मात्रै आकर्षित गराउँछ। हो, कर्म नगरिकन जीवन चल्दैन, हामीलाई थाहा छ। सर्वशक्तिमान परमपिता परमेश्वरले धर्ममा भन्दा पहिले तिमी कर्ममा विश्वास गर भन्नुभएको छ। जब तपाईँ हामी कर्ममा विश्वास गर्छौँ नि, धर्म त हामी भित्रबाट प्रकट हुने चिज हो नि त, हो कि नै? जब तपाईँ कर्म गर्नुहुन्छ, तपाईँले त्यो कर्म गरेको दुई चार पैसा कोही गरिबलाई दिने तपाईँको भित्रबाट इच्छा आयो भने त्योभन्दा ठुलो धर्म के होला र यो संसारमा? केही छ? कोही भोको पेट छ, तपाईँको अगाडि ऊ खान नपाएर छटपटाएको छ, तपाईँको मेहनतको 100 रुपियाँ दामले उसको पेट भरिन्छ भने योभन्दा आनन्दीको ठाउँ अन्त कहाँ खोज्ने छ? कतै भन्न सक्छ कतै? आज मान्छे भन्नुहुन्छ मेरो सपनाको संसार, म त फलानु देश जान पाए त्यहाँको जस्तै लग्जरी लाइफ जिउँथे। यो त एउटा कल्पनाको कुरा हो, यथार्थ निकै कठिन छ, धेरै गाह्रो छ। त्यहाँ बोटमा टिप्ने होइन, धेरै दुःख गर्नुपर्छ, धेरै कष्ट गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, आफ्नो आफन्तबाट वञ्चित टाढा रहनुपर्छ, पल पलमा मुटु दुखाएर कमाएको धन के काम? यदि सर्वशक्तिमान परमपिता परमेश्वर तपाईँको इच्छा यही छ भने पिता, तपाईँको यो पवित्र भूमिमा मलाई कर्म गर्ने समय दिनुहोस्, कर्म गर्ने मौका दिनुहोस्, अनि कर्म गर्ने स्थान तपाईँले दिइसक्नुभयो। जब तपाईँले यसरी माग्नुहुन्छ नि, तपाईँको निम्ति परमेश्वरले पहिल्यै तय गरिसक्नु भएको छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज तपाईँ हामी देख्छौँ अनगिन्ती आफ्ना सपनासँग कर्म साट्नेहरू धेरै हुनुहुन्छ। आज हिजोको दिनमा प्लेनमा गएर अनगिन्ती सपना बोकेकाहरू आज 81 बाकसमा फर्किँदा कसको मन नरोला, कसको आत्मा नरोला? हे सर्वशक्तिमान परमपिता परमेश्वर, यदि तपाईँ हुनुहुन्छ साँच्चीकै मेरो पुकार तपाईँले सुन्नुभएको छ भने पिता परमात्मा, यो दुई आत्मालाई यसरी छुट्याएर परदेशको उसमा नलानुस् परमात्मा। तपाईँको योजना छ भने घर देशमा पनि तपाईँले मिठो पिठो खाएर पनि आनन्दले बस्न सक्ने योग्यको बनाउनुहोस्। जब तपाईँ हामी यसरी माग्छौँ, तपाईँ हामी यसरी विश्वास गर्छौँ नि, मागेको कुरा नदिने भन्ने हुन्छ त? मागेको कुरा नदिने भन्ने हुन्छ त? जब परमेश्वरको राज्यमा महिमा गर्दै गर्दाखेरि, उत्साहित बनाउँदै गर्दाखेरि आत्मा रोएकाहरूलाई, आँखाबाट आँसु बलिन्दारा बगेकाहरूलाई, चोट र पीडाले सहन नसकेर आएकाहरूलाई उत्साहित बनाउँदै गर्दा जब दानिएललाई कहाँ फ्याँकियो भन्दा सिंहको खोरमा फ्याँकियो। यसले हरेकको उद्धार गर्यो, राम्रो काम गर्यो समाजमा, सबैले यसैको नाम लिन्छन्, त्यही भएर यो सबैको उद्धार गर्नेलाई संसारबाट मेटाउन पर्छ भनेर शैतान आत्माले के गर्यो भन्दा दानिएललाई सिंहको खोरमा फाल्यो। जब सिंहको खोरमा फाल्यो, भोका सिंहहरू गर्जेर त आए, तर त्यहाँ पनि सर्वशक्तिमान परमपिता परमेश्वरको पवित्र योजना थियो। जब सिंहको खोरमा फालिने बित्तिकै दानियललाई सिंहको खोरबाट सर्वशक्तिमान परमपिता परमेश्वरले जीवित राख्नुभयो भने अब तपाईँ हामीलाई दुःख कष्ट पीडा समस्याबाट टाढा राख्नुहुन्न त? राख्नुहुन्छ कि हुन्न? हो, हामीमा के हुन पर्यो भन्दा दृढ विश्वास हुन पर्यो। जुन रोगले तपाईँहरू आउनु भएको छ, जुन समस्याले तपाईँहरू आउनु भएको छ, आजबाट सर्वशक्तिमान परमपिता परमेश्वरको यो तेजिलो अनि धारिलो वचनद्वारा मेरो काम बनिसक्यो, बनाउनु भइसक्यो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नु। जब तपाईँको विश्वास दरिलो हुन्छ नि, जब तपाईँलाई शैतानले छोड्न बाध्य हुन्छ। किन भन्दा सर्वशक्तिमान परमपिता परमेश्वरको अगाडि शैतान रहन सक्छ। शैतान भनेको शैतान हो, उसले बिगार्ने, नाच्ने, भत्काउने, त्यो बाहेक उसँग केही पनि थिएन। तपाईँ हामीले कति भक्ति गऱ्यौँ, कति भाव गऱ्यौँ, कति दुःख गऱ्यौँ, कति कष्ट गऱ्यौँ, कति रोयौँ, कति करायौँ, टाउको ठोकेर पुरपुरो ठोकेर तपाईँ हामीले हिजोको दिनमा माग्दा किन पाइएन त? किन पाइएन माग्दा? आखिर के मागेको थियौँ र घर परिवारको मेलमिलाप होस्, यो आत्मामा एकमुठी खुसी मिलोस्, शान्ति मिलोस्, आनन्द मिलोस्, हामी पनि संसारमा आनन्दले बाँच्न पाऊँ भनेर तपाईँ हामीले माग्दाखेरि एउटा पछि अर्को पीडा, अर्को पछि अर्को पीडा, अर्को पछि अर्को पीडाले तपाईँ हामीलाई सोच विचार कहाँ पुर्याएको थियो, कस्तो अवस्थामा पुगेको थियौँ। आज तपाईँ सोच्नुहोस्, त्यस्तो दर्दनाक अवस्थाबाट आज यो सुख शान्ति समृद्धि सर्वशक्तिमान परमपिता परमेश्वरले भरिपूर्ण दिनुभएको छ, चाहिने जति दिनुभएको छ। अब माग्नुहोस्, ईश्वर भन्नुहुन्छ, माग्नुहोस् भन्नुहुन्छ, हामी भन्छौँ हिजो माग्दा मैले के पाएँ र हिजो र आज आकाश जमिनको फरक छ। हिजो एउटा चिज वस्तुसँग माग्नु भएको थियो भने आज जीवित परमेश्वरसँग माग्दै हुनुहुन्छ। यो सम्झिनुहोस्, यो विश्वास गर्नुहोस्। तपाईँ आज त्यो माइकसँग, यो माइकसँग, त्यो स्पिकरसँग, त्यो फाइनसँग होइन, सर्वशक्तिमान परमपिता परमेश्वरसँग माग्दै हुनुहुन्छ। त्यही भएर ईश्वर पितामा केही पनि कुरा असम्भव छैन। असम्भव भइदिएको भए आज तपाईँ हामीले यत्रो शक्तिशाली गवाई कहाँ सुन्न पाउँथ्यौँ र? मेरो त लड्नेवाला पनि कोही पनि थिएन, मुद्दा मामिलो पनि मलाई थियो, मसँग त्यति पैसा पनि थिएन, आर्थिक स्थिति निकै कमजोर भइसकेको थियो। मैले मागे परमेश्वरलाई, मैले मेरो बुन्ती पुकार गरेँ, मेरो पुकार मेरो पिताले सुन्नुभयो। न्यायाधीशलाई पनि सही निर्णय गर्ने योग्यको कसले बनाउनु भयो? सर्वशक्तिमान परमपिता परमेश्वरले बनाउनु भयो। यो चान्चुने गवाई हो, यो सानोतिनो गवाई हो र? नत्र तपाईँ हाम्रो निम्ति गरिब गुरुवाको निम्ति बनेको न्यायालयसम्म कहाँ छ त? कहीँ छ? एउटा गरिबलाई आज न्याय दिनुभयो भन्ने कतै छ? यहाँ त धनीले न्याय पाउनुहुन्छ, केले पाउनुहुन्छ भन्दा पैसाले पाउनुहुन्छ। गरिबले न्याय केले पाउनुहुन्छ भन्दा सर्वशक्तिमान परमपिता परमेश्वरको विश्वास अनि भरोसाले पाउनुहुन्छ। त्यही भएर ईश्वरमा असम्भव केही पनि छैन विश्वास गर्ने सन्तानहरूको निम्ति हो। तपाईँ हामीलाई साइन्सका कुरा ठुलो लाग्ला, विज्ञानका कुरा ठुलो लाग्ला, कसैले मोटर गाडी बनाए, कसैले टेलिभिजन बनाए, कसैले ड्रोन बनाए, कसैले शक्तिशाली क्यामेरा बनाए, तर सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामी जस्तो निर्दोष सन्तान बनाउनु भयो। हरेकको आफ्नै आफ्नै फिल्डमा आफ्नै आफ्नै आविष्कार छन्, हरेकको आफ्नै आफ्नै फिल्डमा आफ्नै आफ्नै आविष्कार होला, तर ती आविष्कार केन्द्रहरू एक दिन भत्किन सक्लान्, नासिन सक्लान्, अझ त्योभन्दा बेटर बन्न सक्लान्, तर सर्वशक्तिमान परमपिता परमेश्वरको आविष्कार केन्द्र भने कदापि नाश हुने छैन, कदापि भत्किने छैन, कदापि त्यो नष्ट हुने छैन। त्यही आविष्कार केन्द्रमा आज सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामीलाई सजिलै नियुक्ति दिनुभएको छ। किन तपाईँ अर्काको मात्रै तारिफ गर्नुहुन्छ, अर्कालाई आफूलाई भन्दा किन धेरै विश्वास गर्नुहुन्छ? जसले वर्षौँ परीक्षण गरेर हुन सफल नहुन सकेको काम आज तपाईँले एक सेकेन्डमा गर्न सक्नुहुन्छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज कसले सक्छ ल भन्नुहोस् त? तपाईँको बच्चा बिमारी छन्, आज तपाईँ ईश्वरको वचन खानु भएको छ, ईश्वरको संस्कार सिक्नु भएको छ, ईश्वरमा तपाईँको दरिलो विश्वास छ भने तपाईँ रुपियाँ पैसा बोकेर आफूलाई तडपाउँदै कल्पाउँदै कुनै स्थानमा जान परेको छैन। आज तपाईँको बच्चालाई तपाईँले जति पनि त शैतानको यो दुःख कष्ट समस्या बिमार येशू मसीहको नाममा हट भनेर तपाईँले पन्छाइदिनु गयो कि गएन? जान्छ कि जाँदैन? गएको छ कि छैन? गएको छ। गएको छ भने अब तपाईँ प्लेन बनाउनेलाई हेरेर किन आफूलाई तुच्छ बनाउनुहुन्छ? प्लेन बनाउनेको त कति परीक्षण लाग्यो, कति टाइम लाग्यो, त्यो समय ती सामानहरू जुटाउन कति समय लाग्यो होला। तपाईँलाई परमात्मा परमेश्वरले चङ्गाई गर्न केही सामान जुटाउनु परेको छ? तपाईँले पैसा तिर्नु परेको छ? तपाईँले हजारौँ किलोमिटर टाढा यात्रा गर्नु परेको छ? छैन। जब तपाईँभित्र हिम्मत अनि परमेश्वरको विश्वास छ भने ठुला ठुला रोगलाई तपाईँले हकारेको भरमा आज निको पार्न सक्नु भएको छ। हकारेको भरमा निको पार्न सक्नु भएको छ, परमेश्वरको आत्मा जित्नु भएको छ, परमेश्वरको प्रिय सन्तान हुनुभएको छ भने अब तपाईँ कुन कुराको चिन्ता गरेर आफूलाई बर्बाद गर्दै हुनुहुन्छ? चिन्ता जति सबै यहीँ फाकेर जानुहोस् र भन्नु, सर्वशक्तिमान परमपिता परमेश्वर, तपाईँले भन्नुभएको छ पिता मेरो हातबाट पनि तपाईँले कार्य गर्छु भन्नुभएको छ। मैले पिता मेरो हृदयको कालो मैलो फाकेर आज केवल तपाईँलाई विश्वास गरेको छु। तपाईँको विश्वास गर्नु भनेको मेरो भाग्य खुल्नु हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई विश्वास गर्नु भनेको हाम्रो भाग्य खुल्नु बराबर होइन त। संसारको चिट्टा पर्ला नपर्ला तर परमेश्वरको चिट्टा 100% पर्छ। चिट्ठामा धाँधली पनि हुन सक्ला, यो त आफ्नै मान्छे आफ्नै मान्छेलाई पारौँ त्यहाँसम्म हुन सक्ला, तर परमेश्वरमा यो चुकुली चाप्लुसी चल्दै चल्दैन। जसको पवित्र आत्मा छ त्यसको सर्वशक्तिमान परमपिता परमेश्वरले दिएरै छाड्नुहुन्छ। आज यो विश्वास लाग्छ हामीलाई। आज हेर्नुहोस् त कस्तो कस्तो आमाहरूले माइक समातेर गवाई भन्नुहुन्छ। मेरो त अझै गवाई बाँकी थियो, तर के गर्नु, समय थोरै भएको छ। आज हिजो दुःखको कुरालाई हामीसँग समय थिएन, कति रुनु, कति सिरानी भिजाउनु, कति दुःखको कुरा मुख पाउनु, कसलाई कसलाई गुहार्नु, कसलाई कसलाई भन्नु, जसले भने पनि सुन्ने थिएन। हिजो त्यति धेरै दुःखको कुरा थियो भने आज सुखको कुरा नि त भनेर नसिद्धिने गरी ईश्वरले दिनुभयो कि भएन? दिनुभयो कि भएन? ईश्वरले दिएको कुरा तपाईँहरू देख्ने मान्छेलाई थाहा छ नि त, होइन? जति ईश्वरले दिनुभएको यो आशिष, यो गवाई, यो उन्नति सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको तपाईँले थाहा छ, तपाईँले भोग्नु भएको छ भने अब यहाँबाट धेरै किलोमिटर टाढा होलान्, यहाँभित्र छिर्दै नछिरेका मान्छेले त्यस्तो पनि हुनसक्छ। यो संसारको कुरालाई परमेश्वरमा जस्तो पनि हुनसक्छ, संसारको कुरा त्यस्तो पनि हुनसक्छ। क्यान्सर रोग त्यत्तिकै निको भयो, अब त्यहीँ लगे भयो, हस्पिटल बन्द गरिदियो भयो। मान्छेहरूले यसरी क्वेसन गर्नुभएको छ, सुन्नु पनि भएको होला कतै। उहाँहरूको काम उहाँले गर्नुहुन्छ, परमेश्वरको काम खुद परमेश्वरले गर्नुहुन्छ। आज परमेश्वरले काम गर्नुभयो त बिचरा बुढा बुढी आमा बुवाहरू माइक समातेर मलाई हिजोको दिनमा यस्तो गाह्रो थियो, यस्तो कष्ट थियो, यो गाह्रोले गर्दा, यो कष्टले गर्दा मेरा घर परिवारले हेर्ने दृष्टिकोण पनि परिवर्तन भइसकेको थिए। म भित्रभित्र पिल्सिएको थिएँ, पीडाको घुड्को पिएर बाँच्न बाध्य थिएँ। मेरो धुकधुकी सास चलेको मात्रै थियो, बाहिर देख्दा हाँसे पनि भित्री पीडा अर्कै थियो, रहस्य अर्कै थियो। तर परमेश्वरको राज्यमा आएपछि आज म भित्रबाट खुसी छु, म भित्रबाट आनन्द छु। हिजोको दिन कुदृष्टिले हेर्ने मेरो सन्तानले आज मलाई प्रेमको दृष्टिले हेर्नु भएको छ। आज मेरो सबै घर परिवारमा मेलमिलाप छ। योभन्दा ठुलो खुसी के हुन सक्छ त? केही हुन सक्छ? केही हुन सक्दैन। त्यही भएर जिन्दगीमा धेरै साना साना कुराहरूले पनि तपाईँ हामीलाई धेरै खुसी दिएको हुन्छ, तर हामी त्यसको भ्यालु सम्झिँदैनौँ, हामी त्यसलाई लिन जान्दैनौँ। जब परमेश्वरले दिएको कुरा लिन नजानेपछि आज हामी अझै पनि कतै दुःखमा छौँ कि हामी खोज्छौँ रुपियाँ धेरै भए, पैसा धेरै भए, धन धेरै भए, सुविधाको धन सुविधाको कुरा धेरै भए पो त्यस्तो पो जीवन आज देख्नु भएको छ। आज 7 पुस्ताले होइन 10 पुस्ताले पनि खाएर नसिद्धिने धन सम्पत्ति एक पलमै जलेर खरानी भएको देख्नुभयो कि देख्नु भएन? देख्नुभयो कि देख्नु भएन? हो, त्यो जीवनभन्दा आज तपाईँको घर परिवारमा प्रेमले खाएको तातो पानी कति मिठो छ, यो कुरालाई लिन जान्नुहोस्। पहिली कुरो सन्तुष्टि तपाईँ आफैभित्र छ, लिन जान्नुहुन्न त परमेश्वरले के गर्नु त? हामीले के गर्नु? हामीले भनेका छौँ सम्पूर्ण खुसी शान्ति आनन्द हजुरहरूसँग छ है, कसैले दिने होइन। तपाईँको घरमा चामल सिद्धियो भने पो कोही कसैले ल चामल सिद्धिएछ 2 किलो किनेर दिउँ। चामल भए पो तपाईँलाई दिएर हुन्छ कि तपाईँको आत्माको खुसी कसैले दिएर हुन्छ? तपाईँ आफैभित्र छ, हाँसो तपाईँसँग छ, आँसु तपाईँसँग छ। आँसु निकाल्ने कि हाँसो निकाल्ने तपाईँको खुसीको कुरा हो। जब हिम्मत गरेर परमेश्वरको जीवित क्रियाशील वचन खाएपछि मसँग मेरो पिता हुनुहुन्छ, कुनै पनि डर छैन मलाई, म त हाँसेरै जीवन बिताइदिने हो भनेर भित्रबाट निकाल्नुहुन्छ, जीवन त्यही हुन्छ। अनि म त के गर्ने, सबै चिज भएर पनि मेरो खेतको गह्रो बिरालो छ भनेर आँसु निकाल्नेलाई के भन्ने तपाईँ हामी? भएर पनि नहुँदा पनि सुख छैन, भए पनि बिरालो भयो, घर पुरानो भयो, मन पुरानो नभए भइगयो नि। मनलाई नयाँ पार्नु, सबै कुरा नयाँ भइहाल्छ नि। हेर्ने दृष्टिकोण फरक गर्नुहोस्। हामी त अझै पनि एउटा सानो समस्या आयो भने परमेश्वरको यो गवाही, यो वचन बिर्सिन थालिहाल्छौँ। मलाई त यस्तो समस्या आयो, उहाँले यस्तो भन्नुभयो, उहाँले त्यस्तो भन्नुभयो, सबै फेरि मलाई त उहाँले यस्तो भन्नुभयो, उहाँले त्यस्तो भन्नुभयो, खोइ त परमेश्वरको वचन चलाएको खोइ त, उहाँले यस्तो भन्नुभयो, उहाँले त्यस्तो भन्नुभयो, के के भन्नुहुन्छ भन्नुहुन्छ। गरिब भएर जीवन स्तर उकास्न नसक्नु, दुनियाँले त्यही भन्नुहुन्छ, यता गरिबै हो। अनेक खालका लान्छनाहरू लगाइदिनुहुन्छ, सजिलो हुन्छ। गरिब भएर पनि बाँच्न सकिँदैन। संसारको नीति नियममा हेर्ने हो भने धनीले पनि कहिल्यै पुग्दैन। एउटा बस्ने बास थिएन, बस्ने बास जोडियो, खाने घाँस थिएन, खाने घाँस जोडियो, आङ ढाक्ने कपडा थिएन, आङ ढाक्ने कपडा जोडियो। सबै कुराको व्यवस्था भइसकेपछि मान्छे चुप लाएर बस्छन् त? बस्छन्? पुग्छ कहिले? केहीले पनि पुग्दैन। जब सन्तुष्टि मान्नुहोस्, सबै कुरा यही आत्माले दिन्छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। त्यही भएर आफूभित्र भएको आत्मिक सन्तुष्टि पहिला जगाउनुहोस्। पिता परमात्मा जे तपाईँले दिनुहुन्छ त्यो स्वीकार्दै अगाडि तपाईँको राज्यमा बढ्दै जान्छु। म पुग्यो भन्दिनँ, तपाईँले दिन छोड्नुहुन्न, कसरी के दिनुहुन्छ त्यो तपाईँको खुसी भनेर सर्वशक्तिमान परमपिता परमेश्वरलाई सुम्पिदिनु भयो भने कतिखेर के चाहिन्छ टक्रक्क तपाईँकै हातमा ईश्वरले पार्नुहुन्छ। पार्नुहुन्छ कि पार्नुहुन्न? जब तपाईँको खेतको गरामा मुद्दा लाग्यो, लाल पूर्जा हातमा छैन, मुद्दा लड्नुभयो, मुद्दा लडेर मान्छेसँग दुखेसो नपोग्नुहोस्, सबैभन्दा परमेश्वरसँग दुखेसो पोख्नुहोस्। पिता भएको एउटा मात्रै गैरी खेत यही हो पिता, यो बाहेक मेरो संसारमा केही पनि छैन परमात्मा। अब यो गैरी खेत गयो भने म कसरी बाँच्नु, कसरी मैले गुजारा गर्नु पिता, यो त मेरो दुःखले कमाएको सम्पत्ति मेरो हातमा पर्नु पर्यो भनेर माग्नुहोस्। पिताले तथास्तु भनेर तपाईँकै हातमा पारिदिनुहुन्छ। त्यही भएर ढुक्क हुनुहोस्, केही पनि कुरा असम्भव छैन। जब तपाईँ विश्वास गरेर माग्नुहोस्, सब कुरो तपाईँलाई ईश्वरले भरिसक्नुभयो भन्दै परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति बोल्ने चाहत गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते।